हाम्रो नेपालको चाहिँ अर्कै खालको हुन्छ नि त, अनि यहाँ चाहिँ अर्कै खालको हुँदो रहेछ, खान मिल्छ अरे, भरि पाउँदो रहेछ कि पाखैभरि निङ्गुरै निङ्गुरो छ। लगेर एक छाक बनाएर चाखौँ न त कस्तो हुन्छ, मिठो भयो भने त फेरि कोरियाको चाहिँ बाँस हो यो।
यहाँ चाहिँ
यो बाँसको चाहिँ तामा पनि खान्छ। हाम्रोतिर चाहिँ चियानहरू हो, सबै मरेको मान्छेको चियानहरू। अनि यस्तो खालको ढुङ्गा चाहिँ एकदम महँगो निगालो हुन्छ, यति सानो सानो, यति सानो
चाहिँ अब लगेर यसलाई चाहिँ पकाएर खाने हो। यो चाहिँ कोरियाको निङ्गुरो हो, कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन।
यस्तो हुने रहेछ है। हाम्रो नेपालमा चाहिँ यस्तो खालको बोटको चाहिँ खाँदैन।
मलाई चाहिँ खान मिल्छ जस्तो लागेको थिएन,
अलिक फरक हुन्छ हामीले खाने निङ्गुरो चाहिँ, तर कोरियामा चाहिँ यो निङ्गुरो खाने रहेछ। ल अब ल गाइज, यो निङ्गुरो चाहिँ खान मिल्छ अरे कोरियाको यो निङ्गुरो होइन। हाम्रो नेपालको चाहिँ अर्कै खालको हुन्छ, कोरियामा चाहिँ यस्तो खालको हुँदो रहेछ है, यस्तो खालको हुँदो रहेछ, यो खान मिल्ने रहेछ। यसलाई चाहिँ यसरी टिप्ने होइन, यो मुना मुना खाने, यसरी खान मिल्ने रहेछ। हाम्रो नेपालको चाहिँ अर्कै खालको हुन्छ नि त, अनि यहाँ चाहिँ अर्कै खालको हुँदो रहेछ, खान मिल्छ अरे। मलाई चाहिँ खान मिल्छ जस्तो लागेको थिएन है, तर खान मिल्ने रहेछ। कस्तो हुँदो रहेछ लगेर टेस्ट गरौँ भनेर म चाहिँ टिप्दैछु। हाम्रो नेपालको चाहिँ अर्कै हुन्छ होइन, यहाँ अर्कै छ। ल हेर्नुहोस् कस्तो हुँदो रहेछ, लगेर पकाएर खाइदिउँ न त एक छाक भनेर टेस्ट गरौँ भनेर टिप्दैछु है मैले चाहिँ। हाम्रो नेपालमा त खोला खाल्सीतिर पाइन्छ नि त, यहाँ चाहिँ पाखैभरि पाउँदो रहेछ कि, पाखैभरि निङ्गुरै निङ्गुरो छ। लगेर एक छाक बनाएर चाखौँ न त कस्तो हुन्छ, मिठो भयो भने त फेरि टिप्न आउने हो होइन। घर नजिकैको पाखामा हो यो जङ्गल, पुरै जङ्गल छ यतातिर चाहिँ, चराचुरुङ्गी कराइरहेछ, आनन्द लाग्यो त। तर पानी परेर क्या आज चाहिँ अलिक सिमसिम स्याउ स्याउ भइरहेछ क्या पुरै बाटोभरि। यति बनाएँ मैले, दाइले एक मिनट टिप्नु भएको छ। ल यो चाहिँ खाने निङ्गुरो हो कोरियाको है। बोट चाहिँ यस्तो छ। ल खोसारी निङ्गुरो, निङ्गुरोलाई चाहिँ यहाँ खोसारी भन्छ है, खोसारी। ल यति बनाएँ मैले। ल यो चाहिँ निङ्गुरो हो, हामीले टिपेर यति बनायो। अब लगेर यसलाई चाहिँ पकाएर खाने हो। यो चाहिँ कोरियाको निङ्गुरो हो, कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन, पहिलोचोटि खान लागेको। हाम्रो नेपालमा चाहिँ अब खोला खाल्सीतिर हुन्छ है, टन्नै हामी खोला खाल्सीतिर खोजेर टिपेर खाएको हो। यहाँ चाहिँ यस्तो पाखातिर हुने रहेछ, सबै भित्तातिर यस्तो यस्तोतिर हुँदो रहेछ। अनि निङ्गुरोको बोट चाहिँ यस्तो हुने रहेछ है। हाम्रो नेपालमा चाहिँ यस्तो खालको बोटको चाहिँ खाँदैन, अलिक फरक हुन्छ हामीले खाने निङ्गुरो चाहिँ, तर कोरियामा चाहिँ यो निङ्गुरो खाने रहेछ। ल अब लगेर टेस्ट गरौँ न त कस्तो हुँदो रहेछ कोरियाको निङ्गुरो है त। यो चाहिँ कोरियामा च्यानहरू है, यो चाहिँ सबै चियानहरू हो, सबै मरेको मान्छेको चियानहरू। अनि यस्तो खालको ढुङ्गा चाहिँ एकदम महँगो पर्छ अरे यहाँनिर। यस्तो यो सिमेन्टीको मात्रै चाहिँ नर्मल सस्तै पर्छ अरे, यो खालको ढुङ्गा चाहिँ एकदम महँगो पर्छ अरे, एकदम क्वालिटीवाला अरे यो चाहिँ। अनि यतातिर चाहिँ सबै चियान छ, ऊ पारी पनि छ टन्नै चियानहरू। हाम्रोतिर चाहिँ यस्तो चाहिँ होइन, नर्मल भुइँमा हुन्छ, यहाँ चाहिँ यस्तो बनाउँदो रहेछ मन्दिरहरू।
यो चाहिँ बाँस, कोरियाको बाँस। यति सानो सानो बाँस हुन्छ हाम्रोतिर। यो त निगालो पो हुन्छ, त्यस्तो त निगालो हुन्छ हाम्रोतिर, यो नेपालमा त्यत्रो त। यहाँ चाहिँ कोरियाको चाहिँ बाँस हो यो। यो बाँसको चाहिँ तामा पनि खान्छ है। अहिले त अब तामा आउने बेला गइसक्यो होइन, तर यो बाँसको चाहिँ तामा पनि खान्छ। हाम्रोतिर चाहिँ निगालो हुन्छ, यति सानो सानो, यति सानो सानो। यहाँ चाहिँ बाँस हो यो सबै बाँसकारी। यति सानो सानो पनि बाँस हुन्छ कोरियामा, हाम्रोतिर चाहिँ निगालो हुन्छ। यत्रो पनि बाँस हुन्छ यहाँ, निगालै जस्तो देखिन्छ क्या, तर बाँस हो है यो चाहिँ खास भन्नुपर्दा कोरियाको।
कोरियन गाउँभित्र चाहिँ यस्तो गुम्बाहरू चाहिँ जहीँ तहीँ देख्न सकिन्छ, किनभनेदेखि यो चाहिँ वर्षमा दुई पटक छुसक सलनालमा आफ्नो पितृपुर्खाहरूलाई सम्झेर होइन पूजा गर्नको लागि बनाएको यो चाहिँ घर हो होइन। ल हेर्दा चाहिँ गुम्बा स्टाइलमा बनाएको हुन्छ, तर खास चाहिँ यो घरै हो, बस्नको लागि बनाएको होइन। यहाँ चाहिँ वर्षमा दुईचोटि आफ्नो पितृपुर्खाहरूलाई सम्झेर पूजा गर्ने, उहाँहरूलाई भेटी चढाउने, फुलपाती चढाउने, आफ्नो नयाँ अन्नहरू चढाउने, त्यो किसिमको पूजा गर्नको लागि बनाएको गुम्बाहरू हो यो चाहिँ है। हाम्रो पनि नेपालमा हुन्छ नि, वर्षमा दुईचोटि उँधौली उँभौली मनाइन्छ होइन, त्यस्तै उनीहरूको पनि दुई समय चाहिँ आफ्नो पितृपुर्खाहरूलाई सम्झेर पूजा भेटी गर्नको लागि बनाएको गुम्बा हो यो है। अनि यतातिर चाहिँ कोरियन घरहरू सानो सानो भए पनि एकदम चिटिक्क परेको, एकदम राम्रो आकर्षक हुन्छ है। अनि यो पनि ऊ रहेको छ, के अरे, यो पनि गुम्बा नै हो। यो पनि के अरे आफ्नै पितृपुर्खालाई सम्झेर होइन वर्षमा दुईचोटि पूजा गर्नको लागि बनाएको हो, त्यो काठै काठले बनाएको छ। अनि त्यतातिर कस्तो हरियाली, कस्तो आनन्दको ठाउँ छ कि, कस्तो राम्रो घरहरू छ, कोरियन घरहरू चिटिक्क परेको, हेर्दै बसौँ बसौँ लाग्ने होइन। मलाई एउटा घर दिए चाहिँ म बस्थेँ जस्तो लाग्छ क्या यहाँनिर। सो एकदम रमाइलो हुन्छ यतातिर कोरियन गाउँहरू, यस्तो गुम्बाहरू काठै काठले बनाएको हुन्छ, एकदम राम्रो आकर्षक ढङ्गले। अनि यो चाहिँ पूजा गर्नको लागि बनाएको, बस्नको लागि चाहिँ बनाएको होइन। अनि यहाँ माथि चाहिँ दुई तिनवटा छ। यो चाहिँ सबै दाजुभाइहरू मिलेर, गाउँको मिलेर बनाएको हुन्छ। अनि वर्षमा दुईचोटि पूजा गर्ने हो है। अनि यो घरहरू पनि कस्तो राम्रो, कस्तो आकर्षक डिजाइन बनाएको हुन्छ नि त। अनि हेर्दै एकदम आनन्द लाग्छ, कोरियन गाउँहरू घुम्न एकदम रमाइलो लाग्छ।